केही छैन, धन्यवाद, केही छैन, सब राम्रो गर्छ, सब राम्रो हुन्छ।
यो घरकै घरबेटी यति खुसीले भावुक भएर आँसु पनि झार्नु भएको थियो र सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई नै यो घरमा प्रवेश गराउँदै आउँदा खुसी लागेको छ।
त्यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ।
रविलाई प्रधानमन्त्री बनाउने भनेर इच्छाले आएको।
सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाब के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाब दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाब दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाब होइन समाधान पाउनुहुन्छ।
चितवन जिल्लाका तीनवटै क्षेत्र क्लिन स्विप घन्टीमय बन्नेछ। सँगसँगै
रेकर्ड ब्रेक गर्दै आउँदो चुनावमा झन् अत्यधिक मत दिएर हामी चितवन दुईका जनताहरूले रविजीलाई जिताउनलाई अत्यन्तै उत्साहित छौँ।
एमालेको न्युट्रल भोट चाहिँ फेरि घन्टीलाई आउनेछ।
दसैँजना पहिला पनि दिएको, अहिले पनि दिइन्छ, ग्यारेन्टी जिताएरै छोडिन्छ भन्ने छ।
23 गतेको घटनाले गर्दाखेरि जनता सुसूचित भइसकेका छन्।
दाइलाई उडाउन आउँदाखेरि माहौल देखियो यसरी घन्टीको होइन, त्यही भएर के रहेछ भनेर बुझ्दाखेरि अनि रवि लामिछाने आउँदै हुनुहुन्छ भनेपछि अनि म पनि यसमै हौसला दिन आएको कि।
चिन्ता छैन। अब के छ, सन्चै हुनुहुन्छ?
श्री हनुमान चालिसाको बुक पनि यहाँ अहिले रवि लामिछानेलाई दिनुभएको छ।
जवाब त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
तीनवटै क्षेत्र जितिन्छ।
सम्भावना छ?
सम्भावना त ढुक्क छौँ हामी, 100% ढुक्क छौँ, जित्छौँ।
त्यस्तै परे हार्छन् भनिरहेछन् हो।
त्यो कदापि हुनै सक्दैन, यो हुनै सक्दैन।
मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार र
अन्याय धेरै भयो गरेका थिए होइन भ्रष्टाचारीहरूले।
हिजो अस्ति रवि बिरामी भएर यहाँ आउन नसक्दा धेरैजनाले हामीलाई गुपचुप भयो, यो गुप्तवास बस्यो के हो भन्दा
बिचमा
त्यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ। सकेसम्म आजै गरौँला, म कतै जाँदैछु, त्यहाँ कोअर्डिनेसन हुन्छ।
यति बेला रवि लामिछाने लक्ष्मीनारायण मन्दिरमा आउनुभएको छ पूजापाठको लागि, यहाँ हेर्न सक्नुहुन्छ।
कति तल्लाको हो यो?
यो 2 तल्ला।
देख्यौ रवि बिरामी मात्रै हो नि त भन्न त पायौँ नि त हामीले। हामी आफै घर दैलो गरिरहेछौँ। उहाँको अनुपस्थितिमा नि हामी पहिला त सुरुमा 1-2 दिन चाहिँ हामी 3 नम्बर क्षेत्रमा गयौँ, त्यसपछि होइन 2 नम्बर क्षेत्रमा हाम्रो उम्मेदवारको अनुपस्थितिमा पनि उहाँको अभाव यहाँ यो मतदाताहरूलाई खड्किन दिनु हुँदैन भनेर हामीले भित्रभित्र घर दैलो पनि गरेका छौँ, जनसम्पर्क पनि गरिराखेका छौँ। यो पटक केही काङ्ग्रेसका भोट नआए, न्युट्रल भोट नआए पनि एमालेको न्युट्रल भोट चाहिँ फेरि घन्टीलाई आउनेछ।
देवाय हविखा विधेम ओम गजाननाय नमः। ल आमाले चाहिँ अब यसो टिका लगाइदिनु। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी पदङ्गं गृह स्मरामि। माला लगाइदिनु। हरि ओम स्वस्ति नो इन्द्रो
सभापति लामिछाने चाहिँ यहाँ आउनु भएको छ, गृह प्रवेश गर्नुभएको छ, यही हो घर होइन त?
हजुर, यही घर हो।
यहाँबाट चाहिँ के हुन्छ, यो घर चाहिँ के को लागि?
यो घर चाहिँ रवि सरको बसोबासको लागि हो। अब यो घरको घरबेटी हुनुहुन्छ रामप्रसाद दवाडी, सरिता दवाडी। उहाँहरू आफै बसेको घर रवि सर आएर बस्नुहुन्छ भने उहाँको लागि भनेर छोडेर अर्को घर छ, उहाँहरूको दुईवटा घर छ, अर्को ठाउँमा गएर ट्रान्सफर हुनुभएको छ। यो भरतपुर महानगरपालिका वडा नम्बर 11मा अवस्थित छ। अघिल्लो पटक पनि पार्टी सभापतिज्यूको बसोबासको स्थल यही 11 नम्बर वडामा रहेको थियो, अहिले पनि यहीँ छ।
यो पुरा घर नै सभापतिज्यूले प्रयोग गर्नुहुन्छ यति बेला।
हजुर, यो पुरै घर नै सभापति, यो दुई तलाको घर।
कति तल्लाको हो यो? 2 तल्ला।
हजुर
यसमा चाहिँ के हुन्छ, विधिवत रूपमा उहाँले पूजाआजा गर्नुभयो देखियो होइन?
हजुर,
माथि पनि केही पूजा अर्चना छ कि बाहिर मात्रै हो?
भित्र पनि छ, भित्र पनि पूजा अर्चना छ।
भित्र पनि छ।
हामी धेरैजना भएको कारणले गर्दा हामी बाहिर बसेको छौँ। पार्टी सभापतिज्यूले यो गृह प्रवेश गर्दै गर्दा अब अघि पनि देख्नुभयो होला, यो घरकै घरबेटी यति खुसीले भावुक भएर आँसु पनि झार्नु भएको थियो। र सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई नै यो घरमा प्रवेश गराउँदै आउँदा खुसी लागेको छ भन्दै हर्षका साथ उहाँले चाहिँ हर्षका आँसुका साथ स्वागत गर्नुभएको छ। घरबेटी आफैले माथि लगेर पूजा गराएर अनि सभापतिज्यूलाई प्रवेश गराउनु भएको छ।
त्यो हामीले देखिरहेका छौँ आज एकदमै चितवनमा जता गयो त्यतै घन्टी बजिरहेको छ, जता गयो त्यतै निलो झन्डा, तपाईँहरूको निलो ड्रेस देखिँदैछ। यो भनौँ न आजको सेड्युल एयरपोर्टमा या लक्ष्मीनारायण मन्दिरमा या यहाँ, यसले चाहिँ के सङ्केत गरिरहेको छ?
यसले चितवन जिल्लाका तिनवटै क्षेत्र क्लिन स्विप घन्टीमय बन्नेछ। सँगसँगै नेपालभरिका ठाउँ ठाउँमा भएका उम्मेदवारहरू सहितको हाम्रो दुई तिहाईको सरकार बन्ने सङ्केत पनि चितवन जिल्लाले देखाएको छ, एकदमै देखाइसकेको छ।
आजको यो माहौलले देखायो तिनवटै क्षेत्र जितिन्छ सम्भावना छ।
तिनवटै क्षेत्र जितिन्छ, सम्भावना त ढुक्क छौँ हामी, 100% ढुक्क छौँ, जित्छौँ।
धारिणे विरन्ति नारायण शङ्करात्मने हरिं वक्रतुण्ड महाकाय कोटि सूर्य निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः। गणेशमा राखिदिनु, नैवेद्य राखिदिनु गणेशमा। ओम गं गणपतये नमः।
धर्मपत्नीका साथमा रवि लामिछाने गृह प्रवेश चितवनमा। दर्शकवृन्द, तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ।
राम्रो हुन्छ। ल के ल्याउनु भयो? अहिले लिउँला, अहिले यहाँ साथीहरूले लिनुहुन्छ। हस्, धन्यवाद हजुरलाई। हस् हस् हस्, चिन्ता छैन। आमा के छ, सन्चै हुनुहुन्छ? हस् आमा, अलिक घाउ छ यता, बिस्तारो म भेट्छु है। हस् हस्, भेटिहाल्छु। हस् हस् हस्, ठिक हुँदैछ हजुर। नमस्कार नमस्कार।
सर नमस्कार। यस्तो के कुरा, नमस्कार हजुर, आरामै हुनुहुन्छ?
लुनिया दिनुभएको छ मलाई।
श्री हनुमान चालिसाको बुक पनि यहाँ अहिले रवि लामिछानेलाई दिनुभएको छ।
सञ्चारकर्मी साथीहरूले कुरा गर्न खोज्नु भएको मलाई थाहा छ। म तपाईँहरूसँग सधैँ कुरा गर्छु, तपाईँहरूलाई यो पनि थाहा छ। तर अलि हुलमुल भएको हुनाले न तपाईँहरूको प्रश्न मैले सुन्ने न मेरो जवाफ तपाईँले सुन्ने भएको हुनाले त्यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ। सकेसम्म आजै गरौँला, म कतै जाँदैछु, त्यहाँ कोअर्डिनेसन हुन्छ। भएन भने पनि तपाईँहरूसँग म निरन्तर रहिरहन्छु, केही चिन्ता गर्नु पर्दैन। तपाईँहरूको प्रश्न खेर जाँदैन, चिन्ता नगर्नु होला है।
होइन, गुमनाम भए रवि लामिछाने भनेर कतिपयले भन्दै थिए, आज पब्लिक हुनुभएको छ यहाँ। हेल्थ अहिले पनि तपाईँको ठिक देखिएन, के भन्नुहुन्छ?
होइन, ठिक हुँदैछ। अब यो यस्तै हो, चलिरहन्छ। अलिकति घाइ, अलिकति अब यो ड्रेसिङ गरेपछि ठिक हुन्छ। आराम गर्दै कुरा गर्दै गरिरहन्छु, चलिरहन्छ, यस्तै छ।
गुमनाम होइन
गुमनाम त म हुँदिनँ, मलाई गुमनाम हुन तपाईँहरूले दिनुहुन्छ र? दिनुहुन्न नि होइन? हस् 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 हस्। हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन। जवाफ त तपाईँलाई, जवाफ त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
म घन्टीलाई जिताउनकै लागि रविलाई मन्त्री प्रधानमन्त्री बनाउने भनेर इच्छाले आएको।
हो, तर रवि लामिछानेको स्वास्थ्य अवस्था अलिकति समस्या भएर यो देब्रे गोडामा चाहिँ चोट लागेर केही दिन आउन पाउनु भएन, आज आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँ अब सकेसम्म आउनुहुन्छ, नसके त केही लागेन। सकेसम्म उहाँले जनताको इच्छा पुरा गर्नुहुन्छ।
भनेको तपाईँ असाध्यै खुसी हुनुहुन्छ रविजी।
म एकदम खुसी छु।
एयरपोर्टमा अहिले के गर्ने रविजीलाई भेट्ने बित्तिकै?
अब आशीर्वाद दिने घन्टी हल्लाउने।
पहिलेदेखि नै साथ र सहयोग दिँदै आएको हौँ। 79 सालदेखि नै यहाँको जनताहरू अत्यन्तै सचेत छन्, जुझारु छन्। अनि उहाँहरूले चाहिँ अत्यधिक मतले नेपालमा इतिहासै कायम गर्ने गरेर रविजीलाई भोट दिएर जिताउनु भएको दुई दुईचोटि। अब आउने चुनावमा पनि चितवन क्षेत्र नम्बर 2 ले रविजीलाई अत्यधिक मत दिएर गत चुनावको इतिहासलाई रेकर्ड ब्रेक गर्दै आउँदो चुनावमा झन् अत्यधिक मत दिएर हामी चितवन 2 का जनताहरूले रविजीलाई जिताउनलाई अत्यन्तै उत्साहित छौँ। हामी सबै लागेका छौँ। हामी वडा नम्बर 10 का अनि चितवन क्षेत्र नम्बर 2-3 का साथीहरू पनि आउनु भएको छ, एक पनि आउनुभयो होला अहिले, तर हामी यहाँ 2 नम्बर क्षेत्रको मतदाताहरू पनि हौँ र रविजीको अत्यन्तै शुभचिन्तकहरू पनि हौँ। हामीले 79 सालदेखि नै अत्यन्तै लागि परेर रविजीलाई जिताउनलाई र रविजीको समर्थनको लागि र रविजीलाई आउँदो पुस्ताको, नयाँ पुस्ताको भावी प्रधानमन्त्री बनाउनको लागि हामी लालायित छौँ।
कतिपयले भनिरहेका छन् पुराना दलकाहरूले, केही नेताहरूले रवि लामिछानेको भोट पनि उपनिर्वाचनभन्दा धेरै घट्नेवाला छ, त्यस्तै परे राम्रा राम्रा नेतालाई मतलब नेताहरू चाहिँ छानेर, उम्मेदवार छानेर चाहिँ काङ्ग्रेस एमालेहरूले पनि दिएका छन्। रवि लामिछानेको भोट 100% घट्छ, त्यस्तै परे हार्छन् भनिरहेछन्। हो,
त्यो कदापि हुनै सक्दैन, यो हुनै सक्दैन। तपाईँहरूले पनि हेर्नुहोला, इतिहास नै रच्नुहुनेछ रविजीले। फेरि पनि नयाँ मत परिणामले गर्दाखेरि ब्रेकै इतिहासको रेकर्ड पनि ब्रेक गर्ने सम्भावना छ।
रेकर्ड ब्रेक हुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हुन्छ हुन्छ हुन्छ, फरकै पर्दैन।
हुन्छ
हामी 60,000 भन्दा बढी मत ल्याएर हामी रवि सरलाई जिताउन अत्यन्तै अग्रसर छौँ। हामी जुन घरमा जान्छौँ 100मा एक घर चाहिँ हामी अलिकति नेगेटिभ जस्तो देख्छौँ भने 99 घर चाहिँ अत्यन्तै पोजिटिभ हुनुहुन्छ। हामीले एउटा भन्दै गर्दा एउटा अफिस स्थापना गरेको, हाम्रो अफिस यसो हेर्नुहुन्छ सर, बाटोमा हिँड्नेले आहा घन्टी भनेर यति खुसी हुँदै हिँड्नुहुन्छ क्या। सम्पर्क अफिस देखेर पनि त्यस्तो माहौल छ चितवनमा, एकदमै एकदमै ढुक्क छौँ हामी,
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ, भनेको उपनिर्वाचनभन्दा पनि बढी मत आउँछ।
एकदम त्यो 100%।
म पनि भरतपुर 10 बाटै हो।
के भन्नुहुन्छ उहाँको कुरामा कतिको सहमत हो तपाईँ?
म एकदम सहमत छु। म त झन् रविको यो रवि राजनीतिमा आउनुभन्दा पहिल्यैदेखि उहाँको फ्यान हो। राजनीतिमा आएपछि उहाँले चाहिँ अब झन् यहाँ बाहिर माहौल चाहिँ अहिले चाहिँ काङ्ग्रेसले चाहिँ एकदम दह्रो उम्मेदवार उठायो, त्यसैले रविको भोट घट्छ भन्दैछन्, त्यो होइन। रविले आफ्नै इतिहास आफ्नै रेकर्ड आफैले ब्रेक गर्नुहुन्छ। अहिले त्यो 54,000मा हामीले प्लस अरू 10,000 थप्ने अभियानका साथ हिँडेका छौँ। यति मात्रै हो। हिजो अस्ति रवि बिरामी भएर यहाँ आउन नसक्दा धेरैजनाले हामीलाई गुपचुप भयो, यो गुप्तवास बस्यो के हो भन्दा अहिले हिजो अस्तिको समयमा हामीलाई चाहिँ बिरामी नै भइदिए पनि यसो झ्यालबाट आफ्नो मतदाताहरूलाई यसो हात मात्रै हल्लाइदिनु भयो भने पनि हुन्थ्यो भनेको थियौँ।
ए बिचमा समयमा अहिले ओके।
त्यो हाम्रो इच्छा पनि आज पुरा हुँदैछ। अब यो चितवनका क्षेत्र नम्बर 2 का मतदाताहरूले रवि आए पनि नआए पनि हामी ढुक्क हुनुहोस्, रविलाई भोट दिन्छौँ भन्नुभएको थियो। झनै रवि आउनुभयो, पक्कै पनि मत त अवश्य नै
भनेको रविजीलाई चाहिँ यदि हेल्थले साथ दिएन, हिँड्न मिलेन भने पनि उहाँ त एन्टिबायोटिक लिइरहनु भएको छ अझै पनि सायद होइन, त्यो भए पनि उहाँ घरमै बसे पनि पुग्यो तपाईँहरूलाई।
एकदमै पुग्यो, एकदमै देख्यौ रवि बिरामी मात्रै हो नि त भन्न त पायौँ नि त हामीले।
एकदमै
हामी आफै घर दैलो गरिरहेछौँ। उहाँको अनुपस्थितिमा नि हामी पहिला त सुरुमा 1-2 दिन चाहिँ हामी 3 नम्बर क्षेत्रमा गयौँ, त्यसपछि होइन 2 नम्बर क्षेत्रमा हाम्रो उम्मेदवारको अनुपस्थितिमा पनि उहाँको अभाव यहाँ यो मतदाताहरूलाई खड्किन दिनु हुँदैन भनेर हामीले भित्रभित्र घर दैलो पनि गरेका छौँ, जनसम्पर्क पनि गरिराखेका छौँ। यो पटक केही काङ्ग्रेसका भोट नआए, न्युट्रल भोट नआए पनि एमालेको न्युट्रल भोट चाहिँ फेरि घन्टीलाई आउनेछ। त्यसैले हामी चाहिँ विगतको रविको इतिहास रविले आफै तोड्नुहुनेछ, प्लस 10,000 मत ल्याउनु हुनेछ भन्ने हामीलाई लाग्छ।
त्यो 10,000 मान्छेलाई कतारमा
कतारमा आप्रवासीहरूको पनि सुरु भएको छ अहिले।
अनि 10,000लाई अस्ति खाना खुवायो, अब फेरि 2-4 दिनमा साउदी जाँदैछ। हेर्नुहोस्, यो सङ्गठन बनाउनुको लागि। त्यसो हुनाले हामी मेरो घरमा त 10जना परिवार छौँ, 10जना पहिला पनि दिएको अहिले पनि दिइन्छ, ग्यारेन्टी जिताएरै छोडिन्छ भन्ने छ। किनभने बुढाखाडाहरू जति छन्, म शरदपुर भरतपुर जति घुम्छु, म रात दिन घुम्छु नि, सबको माहौल अहिले घन्टीमा छ। त्यसमा 103 नम्बर
पहिला जुन भोट दिनुभयो त्यो अनुसारले अपेक्षा अनुसारको तपाईँहरू चित्त बुझाउनु भएको छ
होइन, त्योभन्दा माथि जानुपर्छ नि, अब त्योभन्दा अझ माथि 60 नाग्नुपर्छ हो भन्ने हामी छौँ, ढुक्क छौँ, ढुक्क छौँ,
भनेको अब चाहिँ सरकारै बन्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ, त्यसमा हुनुहुन्छ। छोराहरू पनि विदेशमा खटिसके।
खटिसके।
यहाँ हामीले राम्रो स्वास्थ्य शिक्षा पाउनुपर्छ भनेर र जुन त्यस तत्कालीन सरकारले सामाजिक सञ्जालहरूलाई बन्द गरेर जुन यो आन्दोलन चर्किएको थियो, त्यो सुरुमा सामान्य थियो, सामान्य अवस्था थियो र पछि तत्कालीन सरकारले जुन नरसंहार 23 गते मचायो, त्यसपछि 24 गतेको घटना घटेको, यसरी घटनाक्रम पहिला के भयो र पछि के भयो बुझ्नुपर्छ।
होइन, रासोपाले त देशै चलायो भन्ने कुरा आयो नि त, आरोप त तेरो आएको छ तपाईँहरूलाई त।
रासोपाले कसरी आरोप त विपक्षीले आरोप गर्छ नै, त्यहाँ रासोपाले शान्तिपूर्ण आन्दोलनको हामीले सहयोग गरेको मात्र, समर्थन गरेको मात्र हो। जलाउनेमा रासोपा कहीँ पनि छैन, बरु जलाउन हुँदैन र त्यो संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागेका थियौँ।
ल, फागुन 21 पछि रासोपाको अवस्था कस्तो हुन्छ भन्नुहोस् त, तपाईँले कस्तो आकलन गर्नुभएको छ? तपाईँको नेताहरूले त 2/3 बहुमत ल्याउँछौँ, हामी एकल सरकार चलाउँछौँ भन्नुभएको छ। उहाँले त रवि लामिछानेले अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई चाहिँ ल तपाईँ चाहिँ बजेटतिर चाहिँ यसो कलम चलाउनुहोस् भनिसक्नु भएको छ होइन, लगायत अन्य व्यक्तिहरूलाई पनि यसो सुइको दिनुभएको छ। चुनाव भएको छैन, माहौल त्यस्तो देखिएको छ, पछाडिबाट चाहिँ तपाईँहरूकै विषयमा चाहिँ भनौँ न टिक्का टिप्पणी पनि सुरु भइसकेको छ। के हुन्छ रासोपाको भविष्य फागुन 21 पछाडि? अब कतिले त उही फेरि 21 79 जस्तो हुँदैन पनि भन्ने छन्, तपाईँहरू फेरि हाम्रै पक्षमा छ भन्नुभएको छ।
फागुन 21 गते पक्कै पनि रासोपाले बहुमत लिएर आउँछ, किनभने हिजोको दिनमा हामीसँग बहुमतको आधार जनताको विश्वास छ हामीसँग र जनता सुसूचित भइसकेका छन्।
आधार चाहिँ के हो कि बहुमतको आधार के हो? तपाईँले के देख्नु भएको छ? तपाईँ पनि समानुपातिक उम्मेदवार हुनुहुन्छ।
भदौ र 23 गतेको घटनाले गर्दाखेरि जनता सुसूचित भइसकेका छन् र हाम्रो जुन सङ्गठन छ र हाम्रो यस पार्टीमा जति पनि उम्मेदवारहरू छन्, अरू पार्टीको तुलनामा महिलालाई बढी समावेशिताको कुराहरू प्रत्यक्षमा हेर्दै जानु होला, सबैभन्दा बढी महिलाहरूको समावेशिता छ। त्यस्तै गरेर विज्ञहरूको टोलीको हामीसँग प्रत्यक्ष लगायत समानुपातिकमा पनि अव्वल अव्वल नेताहरूलाई रासोपाले राखेको छ। त्यो कारणले पनि हामीले अब स्वर्णिम वाग्लेज्यू जस्तो हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँ अर्थशास्त्रमा विज्ञ हुनुभएको भएर हाम्रा पार्टी सभापतिले चाहिँ उहाँलाई तपाईँ अर्थको काम सुरु गर्नु भन्नुभयो। त्यस्तै गरेर हाम्रा 3 नम्बर क्षेत्रमा आदरणीय नेत्री हुनुहुन्छ सोभिता गौतम, उहाँ चाहिँ कानुन विज्ञ हुनुभएको भएर हामीले चाहिँ उहाँलाई भविष्यमा अथवा आउँदै गरेको यो चुनावपछि चाहिँ कानुन मन्त्रीको रूपमा देख्न चाहन्छौँ। यसरी हामीले विज्ञताको आधारमा चाहिँ हामीले भनेका हौँ।
ओके, यहाँले 3 नम्बरको कुरा गरिहाल्नुभयो। 3 नम्बर पनि भयङ्कर रूपमा प्रतिस्पर्धा छ, तर त्यो पल्ला भारी चाहिँ रेणु दाहालकै पक्षमा छ भन्ने पनि सुन्नमा आउँछ, फेरि सामाजिक सञ्जालमा उनको पनि चर्चा छ। खासमा तपाईँहरूले यो सोभितालाई यो 3मा ल्याएर शहीद बनाइदिनु भयो भन्ने आरोप पनि छ है, हो?
अब प्रतिस्पर्धा हो, हामी सुरुवाती दिनदेखि नै भनिरहेका छौँ, यो लोकतन्त्रको उन्नत लोकतन्त्रको चाहिँ यो अभ्यास हो, यसलाई हामीले राम्रो मान्नुपर्छ। हामी चुनावमा लडिसकेपछि प्रतिस्पर्धा पक्कै नै हुन्छ। रेणु दाहाललाई हाम्रो उहाँलाई सम्मान छ, एउटा महिला भएर उहाँले एज अ मेयर भएर चाहिँ राम्रो काम गर्नुभएको हो, उहाँको लागि हामी सम्मान गर्छौँ, राम्रो काम गर्नुभएको छ। र जुन प्रतिनिधि सभाको चुनाव हो, यो भनेको चाहिँ कानुन नीति निर्माण गर्ने भएको भएर यसमा चाहिँ हाम्रा नेता आदरणीय सोभिता गौतमजी यसमा अव्वल हुनुभएको भएर चाहिँ हामी 3मा सोभिता गौतमलाई शहीद बनाउन होइन कि उहाँलाई बहुमतले जिताउनलाई लिएर आएका हौँ भन्न चाहन्छु।
भनेको 3मा पनि तपाईँहरूको रासोपाकै पकड छ त्यसो भए त?
एकदम एकदम हजुरहरूले सामाजिक सञ्जालतिर र आम जनताको कुराहरू पनि सुनिरहनु भएको छ होला, त्यसमा देख्नुहुन्छ हाम्रो साथ समर्थनहरू त हजुरहरूले पनि देखिरहनु भएको छ नि सामाजिक सञ्जालमा।
ल, अब मतदातालाई के भन्नुहुन्छ? तपाईँ पनि एउटा उम्मेदवार हुनुहुन्छ, भावी संसदको रूपमा तपाईँलाई पनि हामीले देख्न पाउँछौँ होला।
सम्पूर्ण म चितवन लगायत सम्पूर्ण देशभरिका आम जनता, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विदेशमा रहनुहुने सम्पूर्णलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र आउँदै गरेको भदौ 21 गतेको निर्वाचनमा यहाँहरूले फागुनमा आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा यहाँहरू सम्पूर्णले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तथा प्रत्यक्षमा दुईटा घन्टी चुनाव चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार र त्यसपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार बनाउन चाहिँ सहयोग गर्नुहुन अनुरोध गर्दछु। किनभने यो अहिलेको आवश्यकता नै हो। भोलि हामीले एकल र बहुमतको सरकार बनाउन सकेनौँ भने फेरि हामी तिनै पुरानाहरूसँग मिल्नुपर्छ, तिनै हत्यारा सरकारहरूसँग मिल्नुपर्छ र फेरि यिनीहरू फेरि आफ्नो पद र कुर्सीको लागि यिनीहरूले फेरि लडाउने खसाउने गर्छन् र फेरि यो देश 5 वर्ष अगाडि होइन 50 वर्ष पछाडि धकल्ने छन् यिनीहरूले, यदि हामीलाई एकल बहुमतको सरकार बनाउन दिएनन् भने। त्यही भएर हामी अब 50 वर्ष पछाडि हट्ने हामीलाई छुट छैन। अब जनताले फास्ट डेलिभरी चाहेका छन् र फास्ट डेलिभरी दिने भनेको एकमात्र रासोपा हो। त्यसैले रासोपालाई एकल बहुमतको सरकारले विजय गराउनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनेर र मेरो 1 नम्बर क्षेत्र हरि ढकालको बारेमा सुनेर पनि म यसरी अहिले ठ्याक्कै अहिले जमघटो हुँदाखेरि यहाँ दाइलाई उडाउने सन्दर्भमा यहाँ एयरपोर्ट आइपुग्दाखेरि यहाँ यसो भेला देखेको कारणले के रहेछ भनेर हेर्दाखेरि यसरी यहाँभित्र पनि बुझेँ मैले रवि लामिछाने आउँदै हुनुहुन्छ भनेर। त्यसैको समर्थनमा पनि अहिले म भोट हाल्नको लागि भए पनि यहाँ 1 महिनाको छुट्टी लिएर आउँदैछु जापानबाट।
ए, चुनावकै लागि एक महिनाको छुट्टी लिएर जापानबाट आउनु भएको छ, चितवन आउनु भएको छ।
चुनावको लागि। हजुर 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 हजुर।
के अरू साथीहरू पनि आउँदै हुन्छ यस्तै कि तपाईँ मात्र हो?
होइन, म त अहिले एक्लै आएको हो, अनि मेरो मिसेस पनि आउनुभयो।
हजुर हजुर।
अब त्यही हो सन्दर्भ, भोटकै सन्दर्भमा आएको चुनावको लागि अहिले हामी।
के छ अहिले रविजीलाई हेर्नकै लागि बसिरहनु भएको छ तपाईँ?
अहिले भन्नलाई पनि यस्तो म अहिले दाइलाई विशेष गरेर दाइलाई उडाउन आउँदाखेरि माहौल देखियो यसरी घन्टीको होइन, त्यही भएर के रहेछ भनेर बुझ्दाखेरि अनि रवि लामिछाने आउँदै हुनुहुन्छ भनेपछि अनि म पनि यसमै हौसला दिन आएको कि।
के आप्रवासमा के छ त, के भन्छन् साथीहरू? पुरानै ठिक छन् भन्छन् कि नयाँ अब दिनुपर्छ चान्स भन्छन् कि के भन्छन् भन्नु त?
होइन होइन, अब पुरानोलाई हेरिसके धेरै धेरै, अब तपाईँ जाँदै हुनुहुन्छ जसरी गए पनि त्यहाँ घन्टीलाई चाहिँ समर्थन गर्नुपर्छ, त तपाईँको क्षेत्रबाट हरि ढकाल उठ्दै हुनुहुन्छ भन्नुपर्छ। मैले जगदीश चन्द्र सरलाई पनि कुरा गरेको हो, ल म यसरी आउँदैछु, तपाईँहरूलाई म मेरो फुल समर्थन हुन्छ, म आएपछि म समय समय सँगसँगै हजुरहरूसँग पनि हिँड्छु भनेर मैले भन्दै थिएँ, वचन दिएको थिएँ। हुन्छ त नि आउनुहोस् भतिज भन्नुभयो। अब मेरो यता वार्ड नम्बर 9 मा पनि हिजो गठन गरिएछ वडा कार्यालयहरू होइन, त्यसमा पनि मलाई सहसंयोजकको भूमिका राखिदिनु भयो मेरो भतिजले, विजय रिजाल भन्ने मेरो भतिज।
बालेनजीको अहिले दौड अनि क्रेजलाई कसरी हेर्नु भएको छ?
बालेनको क्रेज हेर्दाखेरि त मलाई अहिलेसम्म त यो यस्तो चुनावमा त मैले अहिलेसम्म देखेको थिएन। चुनाव आउनुभन्दा पनि अगाडि नै यस्तो भयो माहौल होइन, जता गयो जता गयो पनि मान्छेको बथान मात्रै देखिन्छ कि होइन, त्यो क्रेजै भएर त होला नि, नत्र किन हुन्थ्यो र यसरी मान्छेको पछि लाग्दा त। त्यसरी जसरी झाँट्ने यताउति ढाँटेर यताउति पहिला पहिला जसरी माहौल बनाइयो नेताहरूले, अब त्यो अनुसारले त बुझ्दैन नि युवाहरूले त। युवाहरूले त मेन कसले कस्तो टार्गेट, कसले के गर्छ युवाहरूलाई समर्थन भनेर त्यही बुढाहरूको पाखा लाएर हिँड्यो भने त त्यही देश यस्तै भइरह। अहिले हेर्नुहोस् कस्तो भइयो, बिजोग भयो, विदेश जान पर्ने बाध्यता त हुन्न युवाहरूलाई खासै। त्यही युवाहरूको अब यस्तो ऊ नदेखेको कारणले गर्दा अब युवाहरू आउनुपर्छ भन्ने मेरो मान्यता हो र युवाहरूलाई साथ दिनुपर्छ भन्ने मेरो धारणा हो एउटा।
बालेनजी र रविजीको जोइन्ट प्रोग्राम चाहिँ यहाँ कहिले होस् भन्ने चाहनुहुन्छ तपाईँ चितवनमा?
यस्तो सकेसम्म चुनावभन्दा अगाडि नै लगभग लगभग 10-15 दिन अगाडि नै एकदमै माहौल देखाउनुपर्छ एउटा क्रेज चितवनमा हजुर सँगै देखाउनुपर्छ।
ए, यहाँ चितवनमा बालेनजी र रविजी सँगै?
र हाम्रो जनप्रतिनिधिहरू को को उठ्नु भयो नि उहाँहरूलाई पनि समावेश गरेर एकमुष्ट गरेर एउटा कार्यक्रम चाहिँ तत्कालै गर्नुपर्छ। यो चाहिँ मेरो माग हो यो।
त्यो तपाईँको माग पनि भयो रासोपासँग।
ल हजुर राज।
यहीँ 10 नम्बर वार्डको 2 नम्बर क्षेत्रको रवि लामिछानेज्यूको एकदम नजिकको के भन्ने अब एकदम होइन भएको छैन, शुभचिन्तक हो म यहाँको है।
किन सास बढे जस्तो भयो त तपाईँको? हजुर।
अब चाहिँ नि उहाँलाई अन्याय धेरै भयो, अब गरेका थिए होइन भ्रष्टाचारीहरूले, हत्याराहरूलाई अब चाँडोभन्दा चाँडो रवि र बालेन आएर यो देशमा चाँडोभन्दा चाँडो हत्याराहरूलाई कारवाही होस् भन्न चाहन्छु। एक नम्बरमा
रवि लामिछाने र बालेन शाह चितवनमा कहिले आइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हामीलाई त्यो अहिले आइदिए हुन्छ भने जस्तो भएको छ।
रविजी र बालेनजी सँगै यसो हात हलाएको सँगै हिँडेको हेर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, उहाँहरू आउनै पर्छ, उहाँहरू जस्तो व्यक्ति आउनै पर्छ, आउनै पर्छ।
एक आउनै पर्छ, हेर्न मन छ
हामीले साथ पनि दिन्छौँ, जनताले पहिलाभन्दा पनि अझै हामीले उहाँलाई साथ दिन्छौँ, ज्यान आफ्नो फालेर पनि ज्यान साथ दिन्छौँ रवि र बालेनलाई त्यो भन्नु हजुर छ
है। यो उमेरमा पनि त्यो खालको फिलिङ्स छ है।
ए आमा त जहाँ पनि पुग्नुहुन्छ बिचरा।
छ। म त उहाँको लागिमा बरु हामी मरेर केही पनि हुन्न, तर उहाँहरूलाई ल्याउनै पर्छ। हामी जनता मरेर पनि गर्नुपर्छ, उहाँहरूलाई ल्याउनै पर्छ अहिले कसै गरी पनि, त्यही नै भन्न चाहन्छु।
हुन्छ हजुर, धन्यवाद, thank you हजुर, thank you.
हजुर हस्।